होला भनेर सोचिरहेको थिएँ, तर यताको डक्टरहरूको राम्रो कन्भिन्सिङ गर्छ क्या, राम्रो बोल्छ क्या यहाँ।
यो ठिक लाग्यो, लोकल रक्सी खाने।
त्यो पारामा रक्सी खायो भने चाहिँ
निस्केको है हामी। ल जाउँ हामी। औषधि पनि छ?
एउटा छ तर एकछिनबाट लिँदा हुन्छ कि?
ए लु हो, हुन्छ हुन्छ। ला टेकियो कि क्या हो बिचरा।
ल तिमी पनि
मिठाई उकाएर खान्छ ल।
आइज ल,
खान्छ नि।
परेवालाई दिँदैछु, नानी रमाएको नि त यहाँ। अँ गुर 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 वाक वाक गुर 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 गुर। ल यहाँ चाहिँ म आजभन्दा 2 वर्ष अगाडि पनि यहीँ आएको होइन, हेल्थ चेकअपको लागि। अनि फलोअपमा आउन चाहिँ समय लाग्यो, अनि आज चाहिँ आइपुगेको छु। अब हेरौँ भरे 4 बजीको मेरो एपोइन्टमेन्ट छ। अब यहाँ दिदीको चाहिँ अब सुरु हुन्छ। दिदीको चाहिँ नसा सम्बन्धी, अब मेरो चाहिँ अन्य अन्य रोगहरू छ, त्यो सम्बन्धीको अब रिपोर्ट चाहिँ कस्तो आउँछ थाहा छैन। भरे 4 बजी हामी डक्टरलाई देखाइसके पछाडि अनि अब त्यस पछाडि मात्रै थाहा हुन्छ। कस्तो मजाले फुल रोप्नु भएको रहेछ, कस्तो मजाले सजाएर।
है, भित्र गएर शब्द गर्नु होला।
हजुर ए ल,
त्यहाँ मेरो नाम
ए ल ल, अब हामी भित्र जाँदैछौँ। कताबाट जाउँ? यताबाट जाँदा पनि हुन्छ होला। ल जाउँ, यहाँबाट छिर्नुपर्छ। ल हामी अब भित्र जाँदैछौँ है त। यहाँबाट हामी जाँदैछौँ भित्र। जाम आयो, ब्रेड आयो, मेरो चाहिँ यहाँ आयो ब्ल्याक टी, यो चाहिँ ब्ल्याक टी, त्यहाँ मिल्क टी।
डिम्मा आयो।
ल ल,
ल्याउन बिस्तारै ल्याउँ,
मोमाकोमा नपुग्ने होला, भोलि नै फर्किने भएपछि।
थाहा छैन कसैलाई नजाने नै।
भोक लाग्यो है। ल हामी यहाँ नास्ता गर्दैछौँ, बिहानको नास्ता। मैले त बिहान खाना पनि खाएर आएको, दिदीले चाहिँ खाना खाएको थिएन, खाना खानु पऱ्यो नि।
अब म भरे चस्सै पुऱ्याइदिइराख्छु क्या।
यहाँबाट बाहिर हेर्नु कस्तो छ है, केटाकेटी खेलिरहेको छ कि।
म भरे लिएर जान्छु अनि फर्काइहाल्छु। यहीँ।
ल मनपर्छ क्या त हौ गुलियो?
गुलियो मनपर्छ।
हो र?
आमालाई त गुलियो मनपर्छ, त्यो चाहिँ मन परेन होला, बटर चाहिँ बरु।
यो कस्तो छ यो चिया घोलिसक्यो होला हौ।
के भन्छ म त सुन्दै सुन्दिनँ।
यत्तिकै खान्छु म त, साह्रै तितो हुन्छ,
ए काटिसक्यो त,
अँ, त्यो त मिठो छ।
साह्रै तितो हुन्छ क्या।
काटिसक्यौ नि हामीले त भोलि।
वाह वाह कस्तो भयो। ए इलामको चाहिँ हातले माडेको चिया खाने बानी।
ल ल ल, यहाँ खाँदैछ ल।
यो त के हो के हो नि, यो खाने मान्छेहरूलाई फेरि
यो त सिटिसी
म सुन्दिनँ है।
हातले मारेको खानै मन लाग्दैन रहेछ।
हो त, सिटिसी नर्मल हुन्छ तर यो
गुलियो खानु त तपाईँ?
किन यो
यो गुलियो, यो गुलियो हो नि,
गुलियो र पिरो।
त्यो गुलियो, यो गुलियो बटर मात्र
बटर सहितको
ठिकै ब्रेकफास्ट भनेको जे पायो त्यही हो। दुईटा ब्रेड र दुईटा अन्डाको 300 रुपियाँ।
एउटा ब्रेडले अब
यति आएको।
अँ हो, त्यही होइन।
अब झोल फ्रेन्च फ्राई आयो खुवाउँ, यो चाहिँ मिठो लाग्छ मलाई।
एचओडी डक्टर अनि म त कस्तो होला भनेर सोचिरहेको थिएँ, तर यताको डक्टरहरूको राम्रो कन्भिन्सिङ गर्छ क्या, राम्रो बोल्छ क्या यहाँ। बोलिदियो भने पनि कति कन्सल्टेसन राम्रो क्या, बोलिदियो भने पनि कति राम्ररी बोलिदियो, राम्रोसँगले भनिदियो भने कति आफूलाई उयो हुन्छ नि।
परामर्शै राम्रो है। हो त, हो त, कुनै डक्टरले त बाँच्दैनस् भन्छ सिधै होइन।
अनि
झोल मोमो पनि आयो, मिठो रहेछ, गुलियो गुलियो छ नि। ल त सुरुमा मैले खाँदा चिनीमा पो तारेको रहेछ जस्तो पो लाग्यो। कता हो?
जेरी तारेकोमा पनि तारेको क्या
अँ गुलियो छ।
हो नि, किनभने यहाँ सानो एउटा टुक्रा थियो, जेरीको टुक्रा थियो। के भन्नुभयो बाबाले?
झोल मोमो तर पिरो छ, असाध्यै पिरो हो।
ए हुन्छ नि, तर आज चाहिँ नि अलिकति स्केड्युल प्याक छ।
मिठो चाहिँ मिठो छ है।
कता हो हजुरको अफिस? ए ओके, कहिलेतिर हुन्छ भोलि? वेन्सडे है? वेन्सडे ए हुन्छ हुन्छ वेन्सडे, तर म अहिले वर्किङ नै हो नि त, अनि टाइम चाहिँ I let you know त्यतिखेर नै। Second half, second. हजुर हजुर। हस् हस्, डर्मा इन्सपायर भन्नुभयो है नि? हस् हस्, thank you.
यहाँबाट यति मात्र।
यहाँ चाहिँ दिदीलाई एक्सर्साइज गर्न सिकाउनु हुँदैछ क्या उहाँले, कस्तो राम्रो परामर्श दिनुभयो, एकदम मलाई मन पऱ्यो क्या परामर्श चाहिँ उहाँको।
1 2 3 4 5, तल। फेरि है, उठाउनु। 1 2 3 4 5, तल। 5 सेकेन्ड मात्रै रोक्ने है।
आफैले मनमा नै गर्ने रहेछ।
उठाउनु, उठाउनु। 1 2 3 4 5, ठिक छ।
यहाँ एक्सर्साइज गर्न सिकाउनु हुँदैछ क्या उहाँले।
यो एउटा भयो है त, बुझ्नुभयो? अब घुप्टो पाउनु त।
कति ठाउँ त अब त्यो एमआरआई के के गर्नु लाग्छ नि होइन, तर उहाँहरूले यहाँ सिम्पली एक्सर्साइज गरेर पनि घरमा एक्सर्साइज गर्दाखेरि पनि हुन्छ भनेर चाहिँ उहाँहरूले सिकाइराख्नु भएको छ क्या। ल हामी लाग्दैछौँ अब चाहिँ यहाँबाट निस्केको है हामी। ल जाउँ हामी, अब हामी हस्पिटलबाट बाहिरिँदैछौँ। औषधि पनि छ?
यहाँ एउटा छ तर एकछिनबाट लिँदा हुन्छ कि?
ए लु हो, हुन्छ हुन्छ, ल जाउँ। अब घाममा बस्ने हो, जाडो भयो भित्र बस्दा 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 बस्दा। यता त घाम लागिरहेको रहेछ नि त मजाले। के चाहिँ के हो यो जेनरल फुलहरू पनि कति मजा मजाको हो यो, मजाले राखेको नि।
कति बनाउने नि।
यत्तिकै बनाउँदा पनि हुँदो रहेछ त है, ऱ्याक नि यत्तिकै बनाउँदा पनि हुँदो रहेछ।
यत्रो बनाएर राखेको त मैले त ऱ्याक।
कस्तो मजाले डेकोरेसन गरेको क्या यो ठाउँहरू, कस्तो मजाको छ यी फुलहरू। सिम्पल हो नि फुल त यो, यस्तो सिम्पल फुल र पनि अब यसरी धेरै रोप्दा चाहिँ राम्रो हुँदो रहेछ क्या।
यो त के होइन, हाम्रोतिर
यो होचोमै भएको यो,
कस्तो राम्रो त्यो गोदावरी होचोमा पनि कति ठुल्ठुलो
यिनीहरू जेनरल फुलहरू हो नि यिनीहरू, र पनि कस्तो राम्रो देखिएको है, कस्तो मजाको देखिएको नि। यता चाहिँ इमर्जेन्सी यता रहेछ, हस्पिटल कत्रो छ हेर्नुहोस् है यहीँ। एकदम मजाको छ क्या यो हस्पिटल परिसर हो यो चाहिँ, कस्तो मजाको छ, ग्रान्डी सफा।
यहाँ चाहिँ आउँदाखेरि पनि रोगीहरू पनि एकदम जाति भइहाल्ने खालको वातावरण बनाइदिएको छ क्या यहाँनिर। यस्तो मजाको अब मन्दिरहरू बिचबिचमा होइन, यहाँनिर यहाँ चाहिँ मन्दिर बनाइदिएको छ। अनि भित्र यो के अरे मुस्लिम धर्मावलम्बीहरूको लागि पनि भित्र त्यो उहाँहरूको त्यो खै के गर्ने ठाउँ होइन, त्यो पनि बनाइदिएको रहेछ। सबै धर्मको आफ्नो आफ्नो स्थानहरू बनाइदिएको छ यहाँनिर। भनेको विज्ञान सँगसँगै धर्मलाई पनि अगाडि बढाएको, कस्तो मजाको, के मजाको छ ठाउँ यी। आयो ल भाटभटेनीमा हामी आयौँ हामी चाहिँ
रमिता हेर्नु।
रमिता हेर्न भाटभटेनी। अब यहाँ त रमिता हेर्नु मात्रै त हो नि, भयो भने एउटा टोपी चाहिँ किन्नुपर्छ ल। यो टोपी मैला भइसक्यो मेरो त। भाटभटेनी हरियो परियो पसल। अस्तिको आन्दोलनमा यो चाहिँ केही भएन के हो भान्जी?
भएन।
हो ल
अहिले भएकोहरू त केही नै भएन।
ए ल
8 ए 255,
कति
256 अरे। कति हो यो चाहिँ?
250, 850 ग्रामको।
नेट वेट चाहिँ 870 ग्राम। हाम्रोतिर यहाँ
तर यो पनि नेपालकै हो त।
यो पनि त कस्तो टेक्निकले यो मुनि मुनि चाहिँ सानो सानो, माथि चाहिँ ठुल्ठुलो अरे क्या, कडीका पुऱ्याएर प्याकिङ गरेको रहेछ।
तर नेपालकै हो। यहाँ माथि माथिको
ए यो किवी घारी छ हाम्रोतिर, चाइनिज स्टक रहेछ ल।
के
खै
भन्छ यसलाई?
यो
के भन्छ यसलाई? पुष्टकारी होइन, यसलाई के भन्छ?
ट्याप्पै टी टाँसिएको छ त।
ए, चाकुको रहेछ।
ए अँ हामी यहाँनिर केही सपिङ गर्नलाई छिर्दैछौँ। वेल किराना सेक्सनमा पो आएछौँ त।
तिलको तेल पाउँछ? तिलको पनि तेल पाउँछ यहाँ?
अँ,
के को पाउँछ होला नि तिलको?
तिलको तिलको तेल त लानु पर्ने नि
के को लागि?
हो त्यो चाहिँ।
तर
ए खै हेरौँ, यहाँ पेरेङ्गोमा माछा रहेछ है, असला माछा होला यो। हो असलै ल्याएको होला।
अँ,
खै
इन्ट्रोड्युसिङ पेरेङ्गो नै भन्दो रहेछ, पेरुङ्गो नै भन्दो रहेछ।
भित्र माछा चाहिँ कस्तो छ? सुकाएको?
सुकेको छ, सुकेको माछा असला त होइन भाइ,
ल तिलको लड्डु, तिलको लड्डु अनि यो तितौराहरू छ, एक दुईवटा बोकियो है। यिनीहरू चाहिँ कोसेली, कोसेली स्वरूप खानेकुरा यहाँ कति छ कति छ, जे बोके पनि हुने भयो। के रहेछ त्यहाँ चाहिँ? ए
पाकेकै हो।
कोक आइटम्स, जिरु पनि पाउँदो रहेछ यहाँ, जिरु, जिराकै हुन्छ स्वादमा। आमा यहाँ नि कत्रो कत्रो प्याकेटहरू है, लाइन्स।
अङ्गुरभित्र त दाना पो हुन्छ सुन्तला जस्तो, के हो त्यस्तो?
अँ हो दाना हुन्छ,
म त
छक्क परेँ।
अनसिजनको अङ्गुर नि त्यो।
अँ, त्यो
हामी लिफ्टबाट उकालो जाँदैछौँ यसरी होइन, सेकेन्ड फ्लोर। स्टिलको सामग्री रहेछ यता चाहिँ। सामान है, स्टिल तामा। मलाई चाहिँ यो ठिक लाग्यो, लोकल रक्सी खाने
त्यो पारामा रक्सी खायो भने चाहिँ।
छिटै ग्रान्डी आउनुपर्छ होइन। यो चाहिँ दामी रहेछ झन्, वाइन ग्लासहरू हो यिनीहरू त है।
औ, हेर न यसको कति
काठको हो त्यो?
त्यो वाइन बनाउँछ नि क्या त त्यो, हो, एयर टाइटवाला सिसाको ग्लासमा त्यस्तो।
ए अँ
वाइन बनाउने हो यो?
हावा नछिर्ने।
होइन, त्यस त्यो हावा नछिर्ने
ए
यो चाहिँ काठको चाहिँ बिर्को रहेछ नि त होइन।
बिरको चाहिँ काठको रहेछ, सिसाको।
त्यो एयर टाइट।
मसिनो मसिनो ग्लासहरू पनि रहेछ नि है। यो त उयो खाने के पो अरे, टकिला। हेर्दा हेर्दा सर्प रहेछ यार, बुइ यो भित्र त राइट, म त डर पो लाग्यो यसलाई त छुनु पनि।
यहाँ हेर नानी,
सेम छ त यार सर्प। खै हेरौँ घाँटीमा बेला कस्तो आउँदो रहेछ। उल्टो भयो
खोइ
कताबाट खै? अबि सेम सर्प देख्दो रहेछ।
स्मार्ट गरेर आउला नि।
नजिस्को
खै हेरौँ यतापट्टि, यता फर्केर अलिक भएन,
मेरैबाट खिचिदिएको।
खोइ त अनि यो त ठाडै
अलि मुनि तानौँ न, अलिक मुनि तानौँ। हो खै हेरौँ।
यो मोबाइलभित्र ओर्दाखेरि त्यो झर्छ होला हौ।
हो यता फर्काएर, खै यता फर्केन नि,
त्यो त हुँदै भएन त, त्यही त उतै फर्किनु मानेन।
यस्तो छ हो, यस्तै हो। ए खतरा देख्दो रहेछ नि।
यति नै अर्को पनि समाउ। नागिन नै म भनेको।
यो चाहिँ खतरा रहेछ सर्प चाहिँ। हैट
केटाकेटीहरू त किन
नागिन है,
जिब्रो खै कता गयो यसको?
बुढो मान्छे त यस्तो भुलिन्छ, केटाकेटी त किन भुलिँदैन?
नागिन आए।
ए यस्तो है, खतरा देख्दो रहेछ है। सर्प खेलाउने मान्छे जस्तो देख्दो रहेछ नि। डेन्जर आयो। गीत बजेर खत्तम गर्यो मलाई चाहिँ नि। यहाँ चाहिँ जुत्ताहरू चाहिँ यस्तो भयङ्कर भयङ्कर रहेछ कि जुत्तै मात्रै छ यहाँ, आँखाले भ्याएसम्म जुत्तै जुत्ता जुत्तै जुत्ता रहेछ। अब बुटहरू चाहिँ यहाँ दामी रहेछ है, यस्तो दामी दामी बुटहरू, ठिक लाग्यो जुत्ता चाहिँ। अझ यहाँ त अग्लो अग्लो रहेछ है, त्यो राम्रो लाग्यो होला है। राम्रो छ,
कति हो यो?
प्राइजै देख्दिनँ म त।
यो 2699।
2600 2700को रहेछ, त्यति महँगो त होइन रहेछ। वाइटमा त्यो चाहिँ।
अहिले अगाडि बढेको होइन बनाउनु।
बिचमा चार तला
ल छिरो, म छिरेँ है ल यहाँ।
बुढानिलकण्ठलाई नै नारायण थानै भन्छ नि।
हो ल हामी चाहिँ लाग्दैछौँ अब कता पऱ्यो?
नान भन्छ।
बुढानिलकण्ठ। नारायण थान पनि त्यसैले भन्ने हो?
नारायण थान त्यसैले हो।
ए ल त्यतातिर लाग्दैछौँ। धुलोले मार्छ होला, बन्द गरिदिन्छु।
टाढा टाढा पनि टाढै हो। अझ ललितपुर त्यो योभन्दा पनि दामी भिआइपी। ओ हात्ती गौडा,
कत्रो कत्रो। ए हात्ती गौडा
यो चाहिँ हात्ती गौडा,
यहीँको यहीँ कता कता हो ठाउँै थाहा हुँदैन
यो हात्ती गौडा हामी धापासी क्रस भइसक्यो।
नयाँ मान्छेलाई त। ए
यो बुढानिलकण्ठ नगरपालिका जस्तै छ। उनीहरूलाई मतलबै छैन राजनीति गर्दा, रिल्याक्स गर्छ।
उनीहरू त्यहाँदेखि त्यो तिनैजना होला।
आर्मीलाई मतलबै छैन। आर्मीले जनतालाई मार्नु।
सुरक्षा दियो भनौँ न होइन। ल हामी आइपुगेको छौँ बुढानिलकण्ठ। म चाहिँ काठमाडौँ धेरै पटक आएको, यहाँ चाहिँ आएको थिइनँ। आज चाहिँ यहाँ पनि आउने मौका पाइयो। यसो हेर्छौँ हामी भित्र के रहेछ, हजुरहरूलाई पनि देखाउने छौँ है त। यहाँनिर पुरानो टाइपको एउटा भवन त मैले देखिहालेँ, यो के हो यो है? पुरानो टाइपले नि
त्यो गौशालाहरू हुन्छ
यो। ए यहाँबाट चाहिँ हामी छिर्नुपर्ने गेट चाहिँ यही हो।
उता पनि छ।
ए
यो परेर
गाईलाई ल्याइदिएको हेर्नु न,
गाईलाई यो चाहिँ। ल हामी मन्दिर क्षेत्र प्रवेश गर्दैछौँ। यहाँ क्यामेरा अलाउ छ कि छैन?
पाइन्छ होला बाहिर।
हो बाहिर बाहिर त है। अच्छा ल यहाँ बुढानिलकण्ठ हो।
सुतिराखेको भगवान् सुतिराखेको विष्णु भगवान् सुत्नु भएको
त्यो चाहिँ त नाकमाथि सुतिरहेको त्यो उता उमा पनि छ नि माछा पोखरीमा पनि राजाहरूलाई हेर्नको लागि।
सानो।
यहाँभित्र क्षेत्रमा प्रवेश गरेँ। यो चाहिँ मन्दिर क्षेत्र हो। हामी चाहिँ मन्दिर क्षेत्रमा प्रवेश गरिसकेको छौँ। यहाँ क्यामेरा अलाउ छ कि छैन थाहा छैन, र पनि मैले खिच्दैछु, गाली खाइन्छ होला अहिले। बुढानिलकण्ठ यहाँबाट देखिन्छ,
भएको थियो।
यहाँबाट देखिन्छ नि,
कस्तो राम्रो
त्यो विशाल छ है।
धेरै।
विशाल छ क्या। विष्णु भगवान चाहिँ त्यो नागमाथि आराम गरिरहेको प्रतिमा कत्रो विशाल छ क्या यहाँनिर। अनि यहाँ चाहिँ मन्दिर क्षेत्र यति ठुलो रहेछ। अझै म यहाँबाट क्यामेरा छिराइहेर्छु है त, देख्छ देख्दैन है। यहाँबाट क्यामेरा छिराउँछु, क्यामेरा छिराउँदैछु म।
भित्रै जाने हो?
जाउँ न, बल्ल बल्ल आएको जुत्तासँग है। मन्दिर परिसर यो चाहिँ काठमाडौँ चाहिँ एकदम ऐतिहासिक होइन मठ मन्दिरहरू रहेको ठाउँ हो नि त। त्यो भएर यहाँ मान्छेहरूको भिडभाड धेरै देखिन्छ क्या। परेवाहरू उडिरहेको छ, यस्तो मजाको ठाउँ। यहाँ भित्रै जान्छौँ यहाँ। ल हामी यहाँ भित्रबाट पनि निस्क्यौँ होइन। यहाँबाट चाहिँ म लिँदैछु अलिकति।
देखिन्छ त।
त्यहाँभित्रै चाहिँ नपाइँदो रहेछ नि त, त्यो भएर यहाँबाट पनि लिनु सकिँदो रहेछ नि। विष्णु भगवान् दामी छ है। हामीले चाहिँ लियौँ फोटो पनि होइन, भित्र चाहिँ नपाइँदो रहेछ, यहाँ बाहिरैबाट लिँदैछौँ। अनि वरिपरि परिक्रमा गरेर जाँदैछौँ हामी। यो चाहिँ हाम्रो परिसर, वरिपरिको परिसर यति विशाल रहेछ है। बुढानीलकण्ठको विशाल परिसरमा हामी परिक्रमा गर्दैछौँ होइन। यहाँबाट पनि देखिँदो रहेछ पानीमा सुतिरहेको नागै नाग। कसरी बनायो होला है यस्तो यो अचम्म छ नि हौ, अचम्मै छ।
कति बनायो त नेपाल त कति हो, कति नै देवी देवताले बास गरेको ठाउँ है।
त्यही त, यहाँ त नेता मात्रै भ्रष्ट भएर पो त होइन। यहाँ चाहिँ अब हामी जुत्ता लगाउन जाँदैछौँ। यहाँ जुत्ता लगाएर चाहिँ अनि फेरि अलिअलि परिक्रमण गर्ने हो। यो चाहिँ हाम्रो मन्दिर परिसर। परेवा कति मजाले उड्दैछ। ल यस्तो रहेछ यहाँभित्र है। यतातिर पनि रहेछ मन्दिरहरू, यहाँभित्र पनि रहेछ होइन। यहाँ घन्टी रहेछ, घन्टी पनि बजाइदिउँ हामी। परेवाहरू रहेछ यहाँ चाहिँ। परेवा त कति हो कति। ल
ल ए डरलाग्दो। तिम्रो नानीलाई पनि देऊ ल, तिमी पनि
मिठाई उकाएर खान्छ ल।
आइज ल,
खान्छ नि,
एउटा नानी
फ्याल्दाखेरि च्यापै पाउँछ। नानीको आमा उही त हो।
कति मजाले खायो।
बिस्तारै खाऊ न,
उपरबाट आयो कति। अब पुग्छ कि पुग्दैन?
पर्खी पर्खी।
हातमा खोसाउँछ है आमा, छिटो गरेर देऊ।
बाबाई
अब धेरै आयो।
लु भयो।
नानीलाई दिएको त
ऊ नानी उहाँ छ। अँ ए केरा चाहिँ मजाले खायो नि, भोकको बेलामा बोक्रा पनि खानुपर्ने नि।
केरा त उनीहरूको केरा त फेभरेट हो नि त।
छैन, सक्यो।
रहेछ केरा रहेछ।
रहेछ के अरे यहाँ परेवालाई चारो
ए ल लगाइदिउँ ल्याइदिउँ एकछिन ल। अब परेवालाई चारो दिँदैछौँ कि हामी। कति आयो है? ल हेर नि, ल ल परेवालाई चारो। हामी यहाँ परेवालाई चारो दिँदैछौँ है। दिदीले चाहिँ परेवालाई चारो दिँदै हुनुहुन्छ।
नानी
ल यो चारो चाहिँ म परेवालाई दिँदैछु। नानी रमाएको नि त यहाँ। अँ गुर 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 वाक वाक गुर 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 गुर। कति मजाले है साँच्चै मन्दिरमा आएर पशु प्राणीलाई यसरी चराचुरुङ्गीलाई होइन हामीले चारो खुवाउनु पर्दाखेरि पाउँदाखेरि यो नै वास्तवमा चाहिँ धर्म हो जस्तो होइन। कति मजाले खुसी भएर खाइरहेछ है। मजाले चारो दिनु हुँदैछ यहाँनिर। परेवालाई चारो। लु भान्जी चारो हालौँ त
बाँदरलाई पानी दिँदा दिँदा
बाँदरलाई पानी ल हालौँ है।
किन खाँदो रहेछ?
अनि बोतल लिएर गयो, अनि खोल्नै सकेन, अनि खोलेको।
ए अँ ल चारो दिँदैछु। यहाँ पनि खाँदै हुनुहुन्छ है उहाँले पनि। आम्मामा कति मजाले चरायो। सबैजनाले दिँदाखेरि त अगाइहाल्यो नि। खाँदैछ यहाँ पनि मजाले। बाँदरले खाएको हेर्नुहोस् है, यहीँ बाँदरले खाँदैछ। मन्दिर परिसरमा भएको यो चराचुरुङ्गीहरू पन्छीहरू होइन, अनि जति पनि यहाँ बाँदरहरू देखिँदैछ हामीले, सबै जीवहरूलाई चाहिँ आहारा प्रदान हुँदैछ। ऊ दिदीले दिँदैछ केरा, केरा खाएको हातैमा दिनु नि यहाँनिर, यहाँ ऊ यहाँ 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 डरायो पो त अनि। अँ डराउँदा पनि रहेछ नि।
अगाएछ
ल बुढी माउलाई पनि एउटा अँ खायो त, खाँदैछ कति मजाले। काँचो रहेछ क्या हो, खाएन त, काँचो रहेछ है केरा। अँ खाएकै छैन ऊ। ल काँचो केरा भएर नखाएको हेर्नु त यिनीहरूले। अँ काँचो थियो भने त खाँदैन पो त। अँ हो राम्रो छैन नि त यो केरा नखाएको ऊ। उनीहरूलाई पनि मिठो चाहिने क्या।
र त नि।
ल खाएको त। आइयो ल यहाँ दिनु हुँदैछ कति मजाले। हेर्नुहोस् है यहाँ यी ल यो सुन्दर परिसरमा आएर भगवान्को दर्शन गर्ने मौका पायौँ हामीले। मैले राखेको इच्छा अभिलाषाहरू भगवान्ले पुरा गरिदिउन्। अनि मेरा सम्पूर्ण जति पनि भ्युवर्सहरू हुनुहुन्छ, कमेन्टेटर्स जति पनि हुनुहुन्छ, हजुरहरू सबैको मनोकामना पुरा होस्। म यो हाम्रो किरातेश्वर महादेव भनिन्छ, बुढानिलकण्ठ। हजुरहरू यदि आउनु भएको छैन भने चाहिँ दर्शन गर्न आउनु होला। अद्भुत मूर्ति छ, त्यहाँभित्र गएर चाहिँ हामीलाई फोटोग्राफी गर्न चाहिँ दिनु भएन होइन, र पाइँदैन पनि त्यो वास्तवमा काहीँ पनि। त्यो नियमलाई हामीले मान्नु पनि पर्ने हुन्छ। अनि यहाँ आएर चाहिँ हामीले दर्शन गऱ्यौँ। तपाईँहरू सबैको मनोकामना पनि भाकल पनि पुरा होस्। मैले यहाँबाट प्रार्थना गरिदिएँ। र आजको भिडियोलाई चाहिँ म यहीँ बन्द गर्न चाहन्छु। अब चाहिँ हामी हस्पिटलतिर लाग्छौँ। मेरो 4 बजेको एपोइन्टमेन्ट छ डक्टरसँग होइन। आजभन्दा 2-3 वर्ष अगाडि पनि म यहाँ आएको, रोग अलिकति बल्झे कि भन्ने आशंकामा चाहिँ म यहाँ आएको छु। रिपोर्ट कस्तो हुन्छ भोलिको भ्लगमा बनाउला। आजलाई चाहिँ भने बिदा हुन चाहन्छु। आजको सम्पूर्ण यो भ्लग। यहाँ हाम्रो हनुमानजीहरू पनि आउनुहुँदैछ। यहाँनिर हनुमानजीहरू भर्खर भर्खर आउनुहुँदैछ। हनुमानजी साह्रै नजिक जानु हुँदैन, यिनीहरूले क्यामेरा खोजिदिन्छ अरे फेरि। यहाँनिर बच्चा पनि बोकिरहेको छ अरे, बच्चा पनि बोकिरहेको रहेछ, बच्चा बोकिरहेको रहेछ। अनि यहाँ हेर्नुहोस् है कति रहेछ यिनीहरू मान्छेसँग बोल्नु भएको नि। हेलो खोजिदिन्छ होला अब्बुई, झन्डै आयो यार। वेट, यिनीहरूलाई धेरै जिस्काउनु हुँदैन, यिनीहरू कोतार्छ क्या फेरि। ल आजको चाहिँ भ्लगबाट हामी बिदा हुन चाहन्छौँ। रमाइलो छ दृश्यहरू होइन। योभन्दा उताको भिडियो मैले बनाइनँ। आजको सम्पूर्ण भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। फेरि पनि अर्को भ्लगमा भेट्ने हुन्छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।